त्यस्तै नै हो मेरो भनाइ पनि। अनि त्यही लामो समय बाहिर हुनुभयो अनि समय इभल्भ हुन्छ अनि काम गर्ने तरिका, तौर तरिका त्यो पनि परिवर्तन भएको छ। अनि दाइसँग त्यही बसी बिहालमा यसो गफ हुँदाखेरि चाहिँ धेरै कुराहरू भन्नुभएको थियो, ए यस्तो हुन्थ्यो हाम्रो पारामा, अहिले त्यस्तो भइसकेछ भनेर होइन। अनि अब अहिले आउनु भएको छ अनि I think अब अहिलेको समय अनुसार चाहिँ ब्लेन्ड हुँदै गइहाल्नुहुन्छ दाइ होइन। अनि दाइको बारेमा भन्नुपर्दा त्यही यत्रो ठुलो क्राफ्ट बोकेर हिँड्नुभएको मान्छे, यत्रो धेरै क्राफ्ट भएको मान्छे होइन। हामीले जसलाई थिएटरको मेरो आफ्नै जर्नीमा पनि जसलाई भेटेँ अनि मिन दाईहरू अरू थुप्रै दिपक दाईहरूसँग दया दाईहरूसँग कुरा भइरहँदाखेरि चाहिँ हामीलाई दिपेन्द्र गौचनले पढाउनु भएको थियो, उहाँ त हाम्रो टिचर भनेर त्यसरी सुन्दाखेरि चाहिँ अनि त्यो मनमा दिमागमा त थियो उहाँको एउटा इमेज सधैँभरि नै, अब थ्योरिटिकली थियो होइन, भेट भयो सँगै काम गरेँ अनि प्र्याक्टिकली त्यो एकदमै कस्तो त्यो के भन्छ एकदम कस्तो गहिराइ छ दाइको भन्ने चिजहरूमा, सोच्ने चिजहरूमा, यस्तो साधारण चिजलाई पनि एकदम गहिरोसँग भन्न सोच्न सक्नुहुन्छ, त्यो चाहिँ एकदमै खतरा हो।
हजुर हजुर। ल है, म ल पछाडि।
अनि धेरै चिजहरू छ कि फेरि होइन दाइको, लाइक अब म्युजिकको कुरा गर्दा डिरेक्सन, त्यो एक्टरलाई दिने क्राफ्ट नै उहाँसँग यति धेरै छ कि त्यो एकचोटिको कामले मात्रै चाहिँ सबै चिजहरू पुग्छ जस्तो चाहिँ लाग्दैन पनि होइन। अनि अर्को कुरा चाहिँ I love the most about Dipendra Gauchan is the telling होइन। हामीले उजेली हेरेको छौँ, मोमेन्टको नेपाली भर्जन हेरेको छौँ, मिना कार्टुन हेरेको छौँ, त्यो बाहेक अरू थुप्रै रिलिज भएका रिलिज नभएका सर्ट मुभीहरू क्याम्बोडियामा बसेर उहाँले आफ्नो विद्यार्थीहरूसँग मिलेर जतिवटा फिल्म बनाउनु भएको छ, त्यो एकदमै सेन्सिटिभ चिजहरूलाई पनि यस्तो सरल तरिकाले भनिदिनुहुन्छ जुन चाहिँ आर्टको पावर हो जस्तो लाग्छ मलाई चाहिँ होइन। हामीले चाहिँ त्यो चिजलाई चाहिँ फेरि भनिरह्यौँ भने चाहिँ फेरि ए ल आएर अर्ती दियो यो गरै भने जस्तो होइन, यो चाहिँ भनै भने जस्तो सुनिन्छ। तर art has the beautiful aspect is that like त्यो एकदम सरल तरिकाले टेलिङ भन्दाखेरि चाहिँ मान्छेलाई रमाइलोसँग पनि मनमा चसक्क भिजिदिन्छ। I hope missing पनि त्यसको एउटा उपज हो र होस् भन्ने मेरो कामना हो। दाइसँग काम गर्दाखेरि त मजा पो आएको थियो त एकदम।
ग्याप बनाउनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा, त्यसलाई चाहिँ यो मिसिङ केटीहरूलाई सूचनालाई अब कमब्याक फिल्मै के अरे फर्स्ट फिल्म नै होला तपाईँको फुल लेन्थ फिचर चाहिँ, त्यसले कसरी चाहिँ नि त्यसलाई म्याच गर्छ?
एकजना भाइले पनि सोध्नु भएको थियो, देश छोडेर जाँदाखेरि उतातिर रुमलिन्छ, उतातिर नयाँ नयाँ चिज देखिन्छ होइन, लाइफ त अगाडि बढ्छ, रमाइलो पनि हुन्छ, तर छोडेर गएको भन्ने चिज कहिले बिर्सिँदैन कि। नछोडेको भए म के पो गर्थेँ त्यहाँ, मेरो यस्तो यस्तो गर्ने सपना थियो, यत्रो प्लानहरू थियो नि त होइन, यो फिल्म बनाउँथेँ भनेर तयारी गरेको थिएँ। सो त्यो लस चाहिँ छ नि सधैँ फिल हुन्छ। सो त्यो लस, त्यो मिसिङ जुन थियो त्यो चिज अहिले आएर फुलफिल भएको छ, त्यो पनि यहाँ जस्तो सँग है। सो अघि उहाँलाई सोध्नु म मेरो बारेमा त्यस्तो गर्नु हुँदैन कि, त्यो बढी माथि
होइन तर।
माथि उचालेर। सो मलाई पनि सोध्नुपर्छ उहाँसँग काम गर्दाखेरि कस्तो थियो भन्ने कुरा नि होइन, that's an equal question. So मेरो लागि त कस्तो यो सबै नयाँ अनुभव हो होइन, यत्रो वर्षपछि आएको, मैले उहाँहरूलाई राम्रोसित चिनेको पनि थिएन होइन, एक दुईवटा फिल्महरू हेरेर परिचित हुनु पऱ्यो को कस्तो छ कलाकार त्यति हेरेको थिएँ। तर पर्सनली यहाँ आएर भेट हुँदाखेरि र मान्छेले जहिले पनि सोध्छन् किन कास्ट गरेको भनेर भन्थ्यो। कास्टिङमा एकदम सिम्पल कुरा छ, पात्र लेखेको हुन्छ, त्यो पात्रको एउटा भिजन दिमागमा भइसकेको हुन्छ, त्यो म्याचिङको हो खोज्ने त्यति होइन। गर्दाखेरि थुप्रो कलाकारहरूलाई भेट्थ्यौँ, अनि भेटेपछि टक्क कुराकानी एकछिन गरेर पर्सनालिटीदेखि पर्सनादेखि the whole प्याकेजको कुरा आउँछ, टक्कै थाहा भइहाल्छ कि यो पर्फेक्ट फिट भनेर। सो नाजिर केसमा त उसको अब मधेसको क्यारेक्टरले हुँदाखेरि त उसलाई त एकदम it was easy to decide होइन। फिमेल लिडको लागि चाहिँ अलिकति धेरै अप्सन्सहरू थिए, सबैले त्यो अब कलाकार त्यो हिसाबले उहाँहरूको खुबी त सबै बराबरी हुन्छ छ जस्तो लाग्छ होइन, जो पनि छन् सबैले। अनि सृष्टिलाई भेट्दाखेरि फेरि त्यही हो, कुराकानी हुन्छ, उसको बोल्ने तरिका, उसको फिलोसफीको कुरा, उसको दिमागको कुराहरू थाहा हुन्छ, पर्सनालिटीलाई चिन्छौँ। त्यतिखेर फेरि ट्याक्कै यही हो भनेर भन्ने त्यो डर चाहिँ हुन्छ नि फेरि त्यतिखेर चाहिँ गऱ्यो। अब त साँच्चै हो कि यिनीहरू टेस्टै हो नि त, त्यो टेस्टमा यिनीहरू पास जुन तरिकाले भए त्यसले गर्दा चाहिँ उनीहरूले गर्दा चाहिँ मेरो जुन छ नि सपना पनि फुलफिल पनि भयो र मेरो इज्जत पनि बढ्छ भन्ने कुरा नि खुसीको कुरा त्यो हो होला। त्यो पनि चाहिन्छ both ways. I so उसले भन्छ, Srishti always use this word that I'm so lucky and all this and that भन्ने उनीहरूको पत्नी। I can use the same words मेरो आफ्नो एक्सपिरियन्स बताउनलाई कि फर्स्ट फिल्ममा मैले सहभागीहरू चाहिँ यस्तो भेटाएर नि I feel I'm so lucky. I'm saying this with honest truth, नत्र म it could be मेरो लागि त एकदम डरलाग्दो कुरा थियो। अर्को डरलाग्दो कुरा के हो भने म चाहिँ यो भन्नै पर्छ जस्तो लाग्छ, मेरो चाहिँ कामभन्दा नाम ठुलो क्या, उहिल्यैदेखिको उजेलीको अझ पनि कुरा गर्छन् है, भनेपछि एक्सपेक्टेसन त कहाँ कुन लेभलमा पुगेछ, यसले के बनाउँछ भने सबजना कुरिरहेको छ। अब भरे हलमा गएपछि ए यस्तो भयो भनेर भन्नु पर्छ है। के हुन्छ भने मान्छेहरू समयले बदलिँदै जान्छन्, आफ्नो टेस्ट बदलिन्छ, आफ्नै गर्ने चाहने जुन एउटा भिजनहरू बदलिन्छ। सो म यसपालि आउँदाखेरि चाहिँ सबले उजेली 2 बनाउने हो भनेर सोध्थे गाउँको परिवेशको। मैले धेरैले गाउँको परिवेशको कथा बनाएको देखेँ, गर्दाखेरि त्यसलाई किन रिपिट गर्ने, बरु केही फ्रेस गर्नुपर्छ। र फ्रेस गर्दाखेरि चाहिँ के भने आफूलाई पनि एउटा नयाँ अनुभव हुन्छ नि, हो त्यसको लागि भनेर यो मिसिङ खालको फिल्म बनाएको कारण त्यो हो। सो गर्दाखेरि धेरै फरक छ जुन मान्छेको एक्सपेक्टेसन जुन मबाट छ नि, पुरानो जुन त्यो एउटा रेकर्ड गाथाको कुरा गर्ने नि, अहिले आउँदाखेरि त कम्प्लिटली सक पनि हुनसक्छ नि। But I'm happy to see that reaction from people if it comes. हजुर
यो फिल्मको जुन कथा छान्नुभयो नि, यो चाहिँ यसको युएसपी चाहिँ के हो खास?
हजुर, USP नौलो, I think that would be no, it's different.
हजुर, अडियन्सलाई थिएटरमा।
अब जसले पनि डिफ्रेन्ट भन्छ है, जो फिल्म मेरो फिल्महरूभन्दा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ पनि, एकनासको त हुँदैन, तर यो चाहिँ होल्ली कम्प्लिटली डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ है, अलिकति सकिङली डिफ्रेन्ट हुन्छ कि। अनि गर्दाखेरि डिफ्रेन्टलाई मान्छेले राम्रो तरिकाले लिन सक्छन्, कोही बेला चाहिँ बडी डिफ्रेन्ट भएर अलिकति पचाउनु पनि गाह्रो पनि हुनसक्छ। तर त्यो रिस्क चाहिँ हामी जानी जानी लिएका हौँ होइन। सो केही चिज नौलोपन
भन्नुभएको जस्तै जस्तै नै हो है। त्यो हरेकचोटि आफैले काम गर्दा नि फरक त लाग्छ नै, चरित्र पनि फरक लाग्छ, कथा सुन्दा पनि फरक फरक लाग्छ, तैविषय कहिलेकाहीँ अलिअलि मेल खाएको खाएको जस्तो भए पनि होइन। अनि यो चाहिँ I think त्यही टेलिङ छ एउटा किसिमको होइन। दाइले अघि जुन भनिसक्नुभयो फेरि पनि त्यही चिज दोहोऱ्याउँदा मजा नै आउँछ कि आउँदैन थाहा छैन, तर त्यो क्यामेरा वर्ककै कुरा गर्दाखेरि पनि त्यो एकदम झकी झक्राउ चिजहरू फिल्ममा केही पनि छैन। त्यही हामीले अब कतिवटा कमर्सियल फिल्महरू पनि गरिरहेको छौँ, अनि त्यो हिसाबले चाहिँ भन्नाले commercial in a sense like त्यो एकदम लार्ज
मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि कसरी फरक छ भन्ने तपाईँको क्वेसनमा चाहिँ नि मेन एउटा चाहिँ के लाग्यो भन्दाखेरि हामीले समाजमा दाइको मलाई मनपर्ने उहाँको एउटा एस्पेक्ट भनेको उहाँ एउटा कस्तो रिबेलियस एउटा फिल्म मेकर हो जस्तो लाग्छ कि। सो उहाँले चाहिँ नि समाजमा भइरहेको कुरा एज it is, एकदमै एज it is देखाउन खोज्नुहुन्छ। उजेलीबाट पनि देख्यौँ होइन, जुन पर्फर्मेन्सै होइन, यो त रियल लाइफ अलमोस्ट डकुमेन्टेसन भइरहेको जस्तो लाग्ने। अनि कति कुराहरू अब मधेस र पहाडी बिचको एकअर्काप्रतिको हाम्रो जुन एउटा हेराइ नजरियाहरू जुन
दिपेन्द्रले बनाएको, दिपेन्द्र सर यसरी आउनुभएको छ, बब्बाल होला है, तिमीहरू दुईजना छ, यस्तो खतरा यो होला भनेर भने त्यो अब त्यो कसरी लिने भन्ने कुरा हो। सरल चाहिँ छ, एकदम सिम्पल कथालाई दुईजना मात्रै पात्रको आँखाको नजरियाबाट चाहिँ भन्ने कोसिस गर्नुभएको छ दाइले। अब हामी सबैजना होल मिसिङको टिम कति सफल हुन्छौँ कति भयौँ त्यो त रिलिजपछि थाहा भइहाल्छ। त्यही हो, त्यो एकदमै ढ्यान्टऱ्याङ भयङ्करै केही पनि छैन, कस्तो त्यो जिन्दगी जस्तै हो, तर अलिकति ड्रामेटिक जिन्दगी त छ।
बोलीमा आउने कुराहरू पनि छ। अनि त्यो एक्सेप्ट गर्न चाहिँ नि I think हामी दुवैजनालाई एउटा ओमा यस्तो पनि हुन्छ भन्ने खालको भएको थियो। अनि यस्तो हुन्छ तर यसलाई देखाउनु पनि पऱ्यो एज it is होइन। अनि त्यसले गर्दाखेरि एउटा नन जजमेन्टल हिसाबले त्यो कथालाई चाहिँ त्यो रियालिटी छ जुन त्यसलाई चाहिँ हामीले देखाउनु एउटा मलाई एकदमै मेरो एउटा ग्रोथ त्यसमा भएको फिल गर्छु होइन। अनि फिल्म मेकिङ टेक्निकल हिसाबमा कुरा गर्दाखेरि चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ एक्सपिरियन्स चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो डायलग्सहरू फिक्स थियो होइन, अनि एकदम वर्ड बाई वर्ड जे छ त्यही नै लक थियो, अनि त्यही नै भन्नुपर्ने थियो।
लक।
तर त्यो हुँदाहुँदै पनि एउटा फ्रिडम चाहिँ के थियो भन्दाखेरि यो चाहिँ स्ट्रक्चर हो तर यसमा चाहिँ तिमीहरू जसरी पनि जान सक्छौ भन्ने खालको कि त्यो एउटा एकदमै रमाइलो लाग्थ्यो। कति फिल्महरूमा चाहिँ नि डायलग्स हुन्छ अनि इम्प्रोभाइजेसन भन्ने कुराहरू हुन्छ होइन, तर यहाँ चाहिँ हरेक शब्द चाहिँ नि एकदमै कति महिनौँ वर्षौँदेखि उहाँहरूले छानेर हरेक शब्द शब्दको त्यो एउटा इम्पोर्टेन्सलाई चाहिँ नि हामीले भनौँ न थ्रु पर्फर्मेन्स गर्नुपर्ने थियो। सो त्यो टेक्निकलिटीमा काम गर्दाखेरि पनि गाह्रो पनि भएको थियो सुरु सुरुमा होइन, किनकि हामी फ्लोमा गएपछि हामीले अब के के एड गर्ने शब्दहरू यताउता भइहाल्थ्यो, तर होइन होइन यो
यही पोइन्टमा म थपौँ ल।
हुन्छ हुन्छ।
सो यस्तो हो, एक्टर्सहरूको एकदमै त्यो स्क्रिप्ट भन्ने चिज एकदमै गाह्रो काम छ कि एक्टर्स बनाउनु एकदम सबभन्दा गाह्रो काम चाहिँ साँच्चै। रातभरि दिनभरि सुटिङ गर्यो, राति ढिलोसम्म, भोलिपल्ट फेरि बिहान 6 बजेलाई फेरि उनीहरू तयार भएर आइरहेको हुन्छ। स्क्रिप्ट पढेर सिन कण्ठ पारेर होइन, त्यहाँ टेक सक्दो कम होस् भनेर एकदम उनीहरूले धेरै मिहिनेत गर्नुहुन्छ। म एउटा सिनको बारेमा भन्न चाहन्छु जुन कि फिल्म मेकिङ हिसाबले अघि सिम्प्लिसिटीको कुरा त्यसको उदाहरण पनि हो र फिल्म मेकिङ हिसाबले एउटा ठुलो रिस्क हो कि 10 मिनटको दुईजना एउटा परालको कुन्योमा सुतेर गफ गर्छ, कुरा गर्छ, त्यो बोरिङ हुने यति ठुलो सम्भावना छ। एकछिन त जसले पनि सही दिन्छ 10 मिनटसम्म। अनि त्यो 10 मिनटको स्क्रिप्ट यो दुईजनाले कण्ठ पारेर हामीले 3 टेक लियौँ, एक एक टेक 10-10 मिनट टेक, एभ्री डायलग कण्ठ छ र डायलग साथसाथको एक्सप्रेसन, त्यसको पज, त्यसको एकछिन नबोल्ने कि कतातिर फर्किने कि के गर्ने बडी ल्याङ्ग्वेज छ नि, चिलाएर त त्यो चिलाएको पनि नदेखाउने, नदेखाइ नदेखाइ गरेर क्यारेक्टरमै बसेर भनेपछि।
परालले चिलाएर फेरि
सो मेरो भनाइ चाहिँ यस्तो, एक्टिङ राम्रो छ भने जसले पनि भन्छ होइन, तर त्यो लेभल जुन कि एकदमै दायरामा राखेर डायलग त्योभन्दा अरू एड गर्न पाउँदैन, एकदमै त्यही नै हुनुपर्छ शब्द बाई शब्द, तैपनि त्यसलाई जीवन्त बनाउन भनेर त्यस्तो 10-10 मिनट गर्न सकेँ। मेरो फर्स्ट टाइम मेरो लाइफ, मेरो आफ्नै एक्सपिरियन्स त्यो हो। That's why I give hats off to this guy. त्यही भएर म जहिले पनि पर्फर्मेन्स हेर्न आऊ भन्ने कारण चाहिँ त्यो हो कि साधारण एक्टिङ त जसले पनि गर्छ, तर त्यो गाह्रो हुँदा हुँदै पनि त्यस्तो दिन सक्नु भने चाहिँ खास है। ल अब तपाईँको
जेन्युनली दुई ठाउँको मान्छे बसेर थाहा नै नभएको कुनै एउटा पहाडी मुलुकको मान्छे चाहिँ तराई गएर उसलाई केही पनि थाहा नै छैन त्यहाँनिर, त्यो बिचमा आउँदाखेरि चाहिँ लाइक ए यस्तो पनि हुँदो रहेछ है, यस्तो पनि छ है भनेर चाहिँ त्यो बिचमा आउने कुराहरू हो होइन। मेरो एउटै विस चाहिँ के हो भन्दाखेरि चाहिँ फिल गरिदिनु भयो भने चाहिँ पुग्छ होला सबैजनाले त्यो इस्युलाई चाहिँ, कि त्यस्तै होला नि
त्यो प्रश्न चाहिँ मलाई पनि धेरै सोध्छ। हामीले यो लेख्ने बेलामा चाहिँ त्यो सिनमा चाहिँ एकदमै डिस्कस गरेका थियौँ। खासै भन्नुभयो त अलिकति स्पोइलर दिन थालेको छ, किनभने फिल्म आउनु लागिसक्यो। त्यो मधेस आन्दोलनको बारेमा फिल्मभित्र 30 सेकेन्डको मात्रै समय छ, त्यति एउटा फ्ल्यासब्याकमा आउँछ, उसले कथा भनिरहेको हुन्छ, उसलाई के भएको थियो उसको आफ्नो जिन्दगीको सन्दर्भ, फेरि ठुलो त्यो पोलिटिकल स्टेटमेन्ट होइन कि उसले मधेस छोडेर काठमाडौँ सर्नु परेको कथामा उसले उसलाई बताउँछ, त्यो त्यसको सन्दर्भ निस्किन्छ। त्यसपछि उनीहरू बाहिर गएर घुमघाम गर्ने बेलामा फेरि एउटा चाहिँ भटियामा बसेर दुईजना गफ गर्दै त्यो कुरा फेरि उठ्दाखेरि उसलाई चित्त दुखेर उसले भन्छ के तिमीले मलाई इन्डियन भन्नु खोजेको। अन्त
जुन दाइले जुन हिसाबले काम गर्नुहुन्छ नि त्यो एउटा लभ पर्नसम्मको प्रोसेसमा चाहिँ थाहा पाइन्छ नि त एकअर्काको लागि यो कस्तो रहेछ के हो भनेर होइन। त्यही प्रोसेसमा आउने कोकिला चिजहरू, त्यस्ता अरू चिजहरू पनि छन् न कि मधेसको या मधेस आन्दोलनको कुरामा।
भनौँ न जुन एउटा मधेसप्रतिको जुन हाम्रो एउटा कलेक्टिभ एउटा पर्सपेक्टिभ छ, हामी सबैको छ होला कि, जुन चाहिँ हामीलाई लाग्छ कि यो त नर्मल हो होइन। जस्तो
कथाको एक भागमा त्यो कुरा पनि उठ्छ। के उठ्दैन भने यहाँले भन्नुभएको छ पहाडिया नि भनेर त्यो डिस्क्रिमिनेसन गरेर रिभर्स डिस्क्रिमिनेसन कुरा चाहिँ उठ्दैन। तर जुन यसमा चाहिँ त्यो जुन मधेसीले पहाडियालाई गरेको भेदभावको जुन अंश चाहिँ त्यो फ्लोमा त्यो डायलगमा नअटिने थियो होइन, अट्ने ठाउँ थिएन, त्यसले गर्दाखेरि त्यता त्यो पक्षमा हामी त्यति गएनौँ। सो त्यो जुन डाइरेक्ट तपाईँको प्रश्नको उत्तर चाहिँ त्यो हो, त्यो पहाडियाको जुन पार्ट त्यो डाइरेक्टली त्यो चाहिँ छैन, तर त्यो चाहिँ मधेस आन्दोलनले चाहिँ कतिको एफेक्ट गरेछ कि मान्छेलाई कि घरै छोडेर काठमाडौँ सर्नु परेको अथवा अन्य सर्नु परेको भन्ने कथा, त्यो एउटा मूल कथा छ कि यसमा। नाजिरको क्यारेक्टरलाई एक्सप्लेन गर्नलाई नि ऊ कसरी यस्तो भयो, ऊ त फिल्ममा हेर्नु भयो भने त ऊ त सर्या हो, काठमाडौँ हुर्केको कुल भएर IT engineer भएर उसको जिन्दगी बिताइरहेको मान्छे हो। यतिकै उसको त्यो जन्मस्थान र त्यहाँ बचपनको जुन उसको त्यो छाप छ, ऊ आफूलाई त्यहीँको सम्झन्छ होइन। र जब ऊ फर्केर जान्छ उसले त्यो पहिला बचपनको स्मरण गरेर अब त्यसमा ट्रेलरमा पनि देख्नुहुन्छ, सीताले ल मलाई घुमाउ त कहाँ कहाँ लान्छु भन्दा उसले त्यो टुरिस्टी ठाउँमा लानुभन्दा उसले नुहाउने के अरे तालमा लान्छ, आँप खान लान्छ, बाँसझारीमा लान्छ, त्यस्तो त्यस्तो ठाउँमा लान्छ नि।
भैँसी आल बस्ने ठाउँमा जान्छ।
सो
लिएर चाहिँ कतिको उत्साहित हुनुहुन्छ एउटा निर्माताको रूपमा?
तपाईँले सफल भन्नुभएको कागबिनी र सानो संसारलाई भन्नुभयो होला।
असफल चाहिँ तपाईँले हामीले बनाएको कुनै पनि फिल्म सफलै भएको छैन। उहाँ डब्बुजी नै छ, त्यो मान्छे साक्षी हुनुहुन्छ। जुन बेला कागबिनी बनाइएको थियो जम्मा 14वटा हलमा त देखाइएको थियो, कहाँबाट पैसा उठाउनु होइन। अनि तपाईँको सानो संसार बनाउँदा 25वटा हलमा डिजिटल जडान थियो, के पैसा उठाउँथ्यो। आजको दिनमा भएको भए कमाइ हुन्थ्यो होला होइन। तर आर्थिक रूपले त्यो फिल्महरूले नकमाए तापनि त्यो फिल्महरू चाहिँ हामीले डिजिटललाई स्थापना गर्न हिसाबले बनाएको फिल्म हो होइन। अब यो पोइन्टमा आउँदाखेरि यसरी अब दिपेन्द्र गौचनलाई एज अ क्रिएटर पार्टनर पाउनु, हामी सँगै मिलेर अब फिल्म बनाउन पाउनु र यो क्रमलाई जारी राख्न पाउँदाखेरि चाहिँ यसले चाहिँ अब हामीले आउने दिनहरूमा चाहिँ लगातारै फिल्महरू बनाइराख्छौँ होइन। र यो चाहिँ अब एउटा नयाँ सुरुवात जस्तो हो। हिजो के के गरियो त्यो परिस्थितिको लागि गरियो, तर अब चाहिँ साँच्चीकै फिल्मै बनाउने उद्देश्यले र राम्रै फिल्महरू बनाउने उद्देश्यले।
यस्तै भनिरहँदा कतिपय सिनेमाहरूको सुरुवातै असफल भएपछि मेकिङको क्रम ब्रेक हुन्छ। त्यो चिज म चाहिँ अहिले त्यो भन्दिनँ, तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्छु।
होइन, फिल्म चाहिँ बनिसकेको छ, हामीले हेरि पनि सके, पटक पटकै हेरिसके होइन। अनि मलाई तपाईँले व्यक्तिगत सोध्नुभयो भने चाहिँ मलाई चाहिँ फिल्म एकदमै मन परेको छ होइन। यो स्टोरी टेलिङको स्टाइलै अलिकति फरक छ, तर त्यो भन्दै गर्दा हामीले चाहिँ यो ट्राई सिटीलाई यसपालि चाहिँ दिपेन्द्र गौचन आइसक्दा र हामीले साथ पाउँदा चाहिँ हामीले यसलाई फर्स्ट नेपाली फिल्म स्टुडियोको रूपमा चाहिँ स्थापना गर्न खोजेको हो। हामीले वर्षको 3, 4, 5वटा फिल्म बनाउने र त्यो सबै बनाइसक्दाखेरि त्यो वार्षिक रूपमा लस एन्ड प्रफिटको हिसाब हेर्ने, एउटा फिल्मलाई चाहिँ नहेर्ने भन्ने उद्देश्य हो। तपाईँहरूले हामीलाई साथ दिनुहोला। राम्रो राम्रो डिफ्रेन्ट डिफ्रेन्ट जनरको एकदमै एक्साइटिङ खालको फिल्मसहरू बनाउने प्रयास गर्छौँ र यो वर्ष नै हाम्रो डाइरेक्टर साहबले 5वटा फिल्म फ्लोरमा पठाउने भन्ने उहाँको आफ्नो तयारी छ। यो रिलिज हुन बित्तिकै हामी फेरि तपाईँहरूसँग बस्छौँ, त्यो कुराहरू पनि फेरि सेयर गर्छौँ।
पैसा कति कमायौँ, अब पैसा त एकदमै जरुरी छ अफकोर्स होइन। फिल्मले जति पैसा कमाएको त्यसको अर्थ यो पनि हो कि धेरै दर्शकले हेरिदियो भनेर रुचाइदियो भनेर त्यो मापदण्ड पनि राम्रै हो। तर कोही बेला यस्तो हुन्छ, फिल्मले पैसा नकमाउन सक्छ तर अडियन्सले त्यसलाई रेकगनाइज गरेर अलिकति क्रिटिकल सक्सेस भयो भने पनि त्यो दुइटामा एउटा भयो भने भयो, दुइटै भयो सुनमा सुगन्ध, खोज्ने त सबैले त्यही हो। त्यही भएर हामी त अब उत्सुक छौँ कि के हुन्छ भनेर हेर्नलाई।
त्यही पनि हजुर त आर्ट मुभीमा बढी परिचित हुनुहुन्छ, यो मास मुभी हो कि आर्ट मुभी हो खासमा चाहिँ?
बिचको हो, त्यही त हामी त्यही भन्छौँ। धेरै सोध्नुहुन्छ, राम्रो क्वेसन सोध्नुभयो, धेरै सोध्नुहुन्छ। सो आर्ट हाउस मुभिजहरू कस्तो हुन्छ भने एकदमै फेस्टिभलमा भयङ्कर जान्छन् होइन, विदेशीहरूले बढी मन पराउँछ होइन, त्यस्तोहरू। अनि कमर्सियल भने चाहिँ फेरि हाम्रो लोकल हाम्रो जुन अडियन्सले मन पराउँछ। हामी चाहिँ the middle path हुन्छ, बिचको फिल्म बनाउँछ जुन आर्टिस्टिक पनि छ र मास अडियन्सलाई मन पराउनु पनि सक्ने सम्भावना छ भनेर भनौँ न होइन, त्यसरी गरेको छौँ।
Yeah.
अब हेर्न बाँकी छ यसको रिजल्ट। त्यो अघि भनेपछि चाहिँ हामीले एकदमै सिम्पल पाराले बनाएको छौँ क्यामेरा वर्क, यस्तो टेक्निकल एस्पेक्टहरू, ताकि त्यो कथा र त्यो जुन पात्रहरूमा ध्यान जाओस् भनेर होइन। सो मेरो लागि त फिल्म भनेको के हो भने चाहिँ आखिरमा आएर त्यो जुन पर्दामा जो पात्रहरूले त्यहाँ कथा भनिरहेको छन् त्यो पर्फर्मेन्सको क्वालिटी नै that's the most important thing for me. मलाई त्यो क्यामेरा वर्क स्यामेरा वर्क फ्यान्सी गरेर म त्यति इम्प्रेस हुने खालको मान्छे होइन। सो त्यो आफ्नै त्यस्तो फिलोसफी फलो गरेर सिम्पल राखेको छौँ सो that एक्टिङलाई चाहिँ मान्छेको ध्यान जाओस्।
मधेसलाई नेपाली फिल्मले सम्बोधन गरेन, त्यहाँको समस्याहरू वा त्यहाँको पीडा देखाएन भन्ने थियो होइन। त्यही भएर पनि नेपाली फिल्मसँग मधेस टाढा भयो भन्ने थियो। तपाईँले ट्रेलरमा एउटा डायलग बोल्नु भएको छ क्या, मधेस भनेपछि इन्डियन सम्झिन्छन् अझै भनेर होइन। अनि।